उफ, म कुन आशामा बाँच्नु? के सोचेको थिएँ, के के भयो भयो। गरिब भएर बाँच्नु जस्तो श्रापित जिन्दगी अरू केही रहेनछ। यो दुनियाँ साला पैसावालाहरूको मात्रै रहेछ। कस्तो चाहिँ भाग्य लिएर जन्मेछु। जिन्दगी धिक्कार छ यो जुनीलाई। मानिस त्यसै त आत्महत्या गर्दैन रहेछ नि। आज म पनि यो संसार छोड्दैछु। ठिक्क जिन्दगी, म बाँच्नुको कुनै अर्थ छैन। म आज एक्लै यो संसारमा बाँच्न सकिनँ आमा। म आज आत्महत्या गर्न बाध्य भएको छु। मलाई यो संसारमा जन्माएर धेरै ठुलो गल्ती गरिस् हे भगवान। बरु सानैमा मारिदिएको भए आनन्दै हुन्थ्यो नि। यो दिन त देख्नु पर्दैन थियो। हे भगवान, तैँले मलाई दुःख दिनु दिइस् होइन, मबाट सबै खोसेर लगिस्। आज मलाई रित्तो बनाएर मर्न बाध्य बनाइस् होइन। ल, आज मलाई रोकेर देखा, म मर्दैछु। कुन चाहिँ भगवानले आएर मलाई बचाउन सक्दो रहेछ हेरौँला म पनि। यदि ईश्वर छ भने आज मलाई बचा, आज म मर्न जाँदैछु। के को धर्म प्रचार? मान्छेलाई के परिरहेछ के परिरहेछ, तिमीलाई धर्म ठुलो? के को येशू? कहाँको येशू? कहाँ छ तिमीहरूको येशू? मेरो बाउ खोलाले बगायो त्यति बेला तिमीहरूको येशू कहाँ थियो? मेरो आमाले सानैमा छोडेर अनाथ बनायो त्यति बेला तिमीहरूको येशू कहाँ थियो? मेरो श्रीमती पहिला गई पहिला, त्यति बेला तिमीहरूको येशू कहाँ थियो? तिमीहरू के को लागि धर्म प्रचार गर्न आएको? डलरको लागि? तिमीहरूसँग छ्याप छ्याप्ती डलर छ भने ल्याऊ, जस्ताको टहर भत्काएर महल बनाउँछु म पनि। गरिबीको कारणले छोडेर गएको बुढीलाई फिर्ता लिएर आउँछु म। सक्छौ? पुकार तिमीहरूको येशूलाई, फिर्ता ल्याऊ मेरो बुढीलाई, सक्छौ? कति पाउँछ, कति पाउँछ तिमीहरूले डलर? कति को येशू? छोड्दो
धन्यवाद।
तिमीहरूका विदेशी धर्मका दलालहरू। सायद मेरो आमा बाबा भइदिएको भए पनि म आज आत्महत्या गर्न बाध्य हुने थिएन होला। यो दुःखको अवस्थामा त साथी भाइ आफन्त सबैले त्यागेर जाँदो रहेछ। कस्तो स्वार्थी संसार। अब म कुन आशामा बाँचौँ त? छोरा, त किन चिन्ता गर्छस्? जा जा, गएर केही खा। अरे, यो कस्तो आवाज हो? कि मेरो मन बोलेको त होइन?
के हो यो? अरे, यो त क्रिस्चियनहरूको बाइबल होइन र? होइन, के लेखेको रहेछ? हे सबै थाकेका र बोझले दबिएका हौ, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। होइन, आज मलाई यो के हुँदैछ? यो लेखिएका शब्दहरूले किन आज मनमा आनन्द दिँदैछ? हे येशू, के तपाईँ सत्य नै हुनुहुन्छ त? के तपाईँ मसँग बोल्नु भएको हो? अब मैले त्यो प्रचारक बहिनीलाई कसरी भेट्ने? त्यो पर्चामा ठेगाना थियो कि?
येशूको पछि म हिँड्न लागे, दुनियाँलाई त्यागी क्रुस नै बोकी, येशूको पछि म हिँड्न लागे,
होइन, आज मैले किन नयाँ जीवन पाए झैँ महसुस भइरहेको छ?
फर्कदिन फर्कदिन।
हेलो हेलो,
हेलो, नमस्ते म्याम।
नमस्ते।
ए, म छ नि के त दिउँसो तपाईँलाई चौरमा।
ए हजुर हजुर, चिने, मैले चिने।
ए, तपाईँलाई एउटा कुरा सोधौँ कि भनेर फोन गरेको नि।
अँ, सोध्नुहोस् न, के कुरा हो?
के तपाईँहरूको येशू साँच्चीकैको बोल्नुहुन्छ र?
हजुर, हाम्रो प्रभु येशू ख्रीष्ट बोल्नुहुन्छ। उहाँ विभिन्न किसिमबाट बोल्नुहुन्छ नि। कसै कहिले व्यक्तिगतद्वारा, कहिले बाइबलद्वारा, अनि कहिले कसैबाट है आवाजद्वारा उहाँ बोल्नुहुन्छ। तर किन सोध्नुभयो?
मलाई पनि केही जान्ने इच्छा लाग्यो, बुझ्ने इच्छा लाग्यो। के तपाईँसँग समय छ भने हामी एकछिन भेट्न सक्छौँ?
अहिले फेरि बेलुका बेलुका हुन पनि आँटिसक्यो।
भोलि भेटेरै कुरा गरौँ न त।
ए हुन्छ नि त, म हजुरलाई कल गर्छु है त भोलि।
हुन्छ, भोलि 4 बजे, 4 बजेतिर हामी आउँछौँ नि है।
हुन्छ हुन्छ। अनि म्याम सुन्नुहोस् न, जुन हरकत मैले आज दिउँसो गरेँ त्यसको लागि म भित्रैदेखि क्षमा चाहन्छु ल।
मैले त्यो कुरा मनमा लिएकै छैन, त्यसको निम्ति तपाईँ गाह्रो मान्नै पर्दैन नि। अनि साँच्चै तपाईँ कहाँ बस्नुहुन्छ?
ढोलाइटीमा बस्छु।
भेटौँ न त, चोकमा हामी आइरहेको छौँ अनि तपाईँलाई यही नम्बरमा हामी फोन गर्छौँ नि।
हुन्छ हुन्छ, आउनुहोस् अनि म तपाईँलाई रिसिभ गर्न आउँछु।
हुन्छ है त, हस् हस् हस्, नमस्ते।
ए हुन्छ हुन्छ।
हेलो, हामी यहाँ ढोलाइटी चोकमा आइसकेको छौँ।
हेलो। ए नमस्ते म्याम, ल म आइहालेँ त, एकछिन बसिरहनुहोस् है त। ए आउनुहोस् न, यता बस्नुहोस् है।
ए हस्, हुन्छ।
के गर्ने, लथालिङ्गै छ छोरा मान्छेको घर, बस्नु। अनि म्याम तपाईँहरू कस्तो हुनुहुन्छ नि?
हामी एकदमै सन्चै छौँ।
हेर्नुहोस् न म्याम, म हिजो आवेगमा आएर तपाईँलाई के के बोलेँ के के गरेँ म आफूलाई पनि थाहा छैन। जुन हरकत मैले हिजो तपाईँलाई गरेँ म त्यसमा एकदमै क्षमा चाहन्छु, मलाई माफ गरिदिनुहोस् है।
होइन, यो तपाईँले के गर्नुभएको? हिजोको कुरालाई मैले मनमा राखेको छुइनँ, तपाईँले पनि नराख्नुहोस्। मानिसबाट गल्ती भइहाल्छ नि।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद म्याम। बसिराख्नुहोस् है, म चिसो लिएर आउँछु।
होइन, पर्दैन,
होइन एकछिन बस्नुहोस् न। ए पानी दिनुहोस् न।
हुन्छ, धन्यवाद। तपाईँ कति वर्ष पुग्नुभयो?
त्यस्तै 27-28 वर्ष भयो होला।
ए त्यसो भने म बहिनी नै रहेछु। तपाईँले अबदेखि म्याम नभन्नुहोस् न है।
हुन्छ त, हुन्छ।
अनि तपाईँको घर चाहिँ कहाँ पर्यो नि?
घर चाहिँ मेरो नुवाकोट हो।
अनि घरमा कतिजना हुनुहुन्छ?
खोइ के भन्नु अब तपाईँले, आमा सानैमा बित्नुभयो, बुवा बालुवा निकाल्ने काम गर्नुहुन्थ्यो, बर्खामा बगाएर लानुभयो। एकजना दाई हुनुहुन्थ्यो, उहाँ पनि धेरै वर्ष पहिले इन्डिया जानुभएको, अहिलेसम्म अत्तो पत्तो छैन।
ए अनि अहिले एक्लै हुनुहुन्छ?
हजुर म एक्लै छु। श्रीमती थिएँ, सायद गरिबीले होला, के गर्ने, जुनीभर साथ दिन्छु भन्थे,
आँसु पनि पुछ्नु ल।
2 दिन पनि साथ दिन सकेन, छोडेर गए, कता गए थाहा छैन।
तपाईँको जीवन कथा सुनेर मलाई एकदमै दुःख लागेको छ।
वास्तवमा बहिनी, म हिजो यो संसारबाट धेरै टाढा, कसैले पनि नदेख्ने र कसैले नभेट्ने ठाउँमा जान आँटेको थिएँ। म यो संसारबाट बिदा भएर म आफूले आफूलाई आत्महत्या गर्न जान लागेको थिएँ। साँच्चै नै अब येशूले फेरि पनि मलाई एउटा बाँच्ने आधार दिनुभएको छ। येशूले हिजो तपाईँहरूलाई भेटाइदिनु भयो। मलाई पनि अहिले कता कता विश्वास लाग्न थालेको छ। तर तपाईँहरूलाई मैले हिजो अपमान गरेँ।
यो कुरालाई मनमा नलिनुहोस् र बिर्सिदिनुहोस् न।
वास्तवमा तपाईँहरू गइसकेपछि हिजो म मर्न भनेर आँटेको थिएँ। म एक ठाउँमा झोक्राएर बसिरहेको थिएँ, तर मलाई थाहा छैन मसँग को बोले बोले जस्तो लाग्यो। सायद तपाईँहरूको परमेश्वर बोल्नुभयो हो या मेरो मन मेरो हृदय बोलेको मलाई थाहा छैन। कता कता मलाई एउटा आवाज आयो अनि मलाई एक्कासी एकदमै पिरो अमिलो खान मन लाग्यो। अनि म छेउमै एकजना चटपटे पसललाई देखेँ अनि म त्यहाँ गएर चटपटे खाने इच्छा गरेँ र मैले केही चटपटे किनेर ल्याएँ, खाएँ। त्यो चटपटे पोको पारेर दिएको कागजमा लेखिएको अक्षरमा मेरो आँखा गयो अनि मैले त्यो कागजलाई पढेँ। त्यहाँ एकदमै मिठो कुरा लेखिएको रहेछ र साँच्चै नै मेरो मन छोयो। त्यो कागजलाई मैले अहिले पनि जतनसँग गरेर राखेको छु। ए हेर्नु त, यो तपाईँको बाइबल होइन?
हो नि दाइ, यो त परमेश्वरकै वचन हो अनि यो परमेश्वरको वचन चाहिँ साँचो र सत्य छ।
त्यसमा लेखेको कुराहरूले साह्रै मन छोएर तपाईँहरूको येशूको बारेमा अझै धेरै जानौँ कि भनेर तपाईँहरूलाई फोन गरेर बोलाएको नि।
दाइ, तपाईँलाई परमेश्वरले धेरै प्रेम गर्नुहुन्छ।
हो नि, परमेश्वरले तपाईँलाई धेरै प्रेम गर्नुहुन्छ। हिजो तपाईँलाई परमेश्वरले नै बचाउनु भएको र परमेश्वर नै बोल्नु भएको। तपाईँको गवाई सुनेर हामी खुसी छौँ र आशिषित पनि भएका छौँ। परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। हुन्छ दाइ, म तपाईँलाई परमेश्वरको वचनबाट म केही भन्न चाहन्छु। मैले पाएको आशिषहरू पनि तपाईँलाई म बाँड्छु। दाइ, यहाँनिर लेखिएको छ, यूहन्ना 3:16 लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेर लेखिएको छ। अनि तपाईँ र हामीलाई चाहिँ अनन्त जीवन दिनको लागि हाम्रो परमेश्वर चाहिँ है यो संसारमा आउनुभएको हो। अनि यहाँनिर मत्ती 11:28 है, यहाँ तपाईँले हिजो पाउनुभएको वचन पनि यही हो। यो चाहिँ नयाँ नियममा पर्छ है। अनि बाइबल चाहिँ दुई भागमा बाँडिएको छ। अनि यहाँनिर चाहिँ छ, यो पहिला मत्तीको पुस्तक छ अनि 11:28 के छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिन्छु भनेको छ होइन। अनि आज हामीलाई परमेश्वरले चाहिँ आज हाम्रो प्राण आत्मा शरीरलाई चाहिँ विश्राम दिनुहुने परमेश्वर उहीँ हुनुहुन्छ, एकमात्र प्रभु येशू हुनुहुन्छ। अनि आज हामीले चाहिँ उहाँमाथि विश्वास गऱ्यौँ भने चाहिँ आज हाम्रो है आत्माले पनि शान्ति पाउँछ। त्यति मात्र होइन, आज हामीले उहाँलाई विश्वास गरे बापत है हामीले अनन्त जीवन पनि हामी प्राप्त गर्छौँ। अनि आज हाम्रो काम चाहिँ यही हो, हामी उहाँलाई विश्वास गर्ने अनि उहाँलाई महिमा दिने अनि उहाँलाई नै उचाल्ने काम चाहिँ हामीले गर्नुपर्ने हुन्छ। बहिनी, हामी उहाँको लागि प्रार्थना गरिदिउँ है।
हस्।
आउनुहोस् दाइ, हामी घोडा टेकौँ अनि हामी तपाईँको लागि प्रार्थना गरिदिन्छौँ।
येशूको पछि म हिँड्न लागे, दुनियाँलाई त्यागी क्रुस नै बोकी, येशूको पछि म हिँड्न लागे, फर्कदिन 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 फर्कदिन।
बाबाले मलाई, सबैले।